This is the strongest collab ever in Nepali history and he is Bikin Joshi, अहिलेको नेपालको prominent power lifting figure. He is the strongest pound for pound athlete in Nepal, जसको बेन्च एकदमै म्यासिभ लेभलमा छ, अनबिलिएबल छ। तपाईँले आज यो कोल्याबमा, यो भिडियोमा हेर्नुहुन्छ, he can bench almost 3 times his body weight, जुन नेपालमा इभन 100 केजी वेट भएको मान्छेहरूले पनि सक्दैन। एन्ड उसले रिसेन्टली सबै ब्याटलहरू, चाहे त्यो Battle of the Strongest, Ox Classic, NOFC Classic, सबैमा ओभरअल च्याम्पियन भएर आएको छ। सो आजको भिडियो कोल्याब एकदमै राम्रो हुनेवाला छ। हामी how he can bench that much weight, what is the secret sauce, त्यो सबै कुरा चाहिँ हामी आज फाइन्ड आउट गर्नेछौँ। इच एन्ड एभ्री टेक्निक्स, वार्मअपदेखि लिएर टप सेटसम्म कसरी जाने, कसरी हामीले चाहिँ इन्जुरी फ्री भएर चाहिँ आफ्नो लिफ्टलाई चाहिँ बढाउने, त्यो सबै कुरा चाहिँ आज one and only the man himself Bikin जोशीबाट सिक्नेछौँ। सो रेडी बिकिन?
एकदम।
ल, सबै सिकाउनु पऱ्यो है त हाम्रो भ्युवर्सलाई।
ल, ठिक छ।
ल, सो यो सँगसँगै हाम्रो नयाँ समर ड्रप एरेक्स एथलेटिक एरा एक्सक्लुसिभिटीबाट fresh drop Gorilla Primal series drop भएको छ। एन्ड ऊ बाहेक अरू कसलाई सुट होला यो गोरिल्ला, होइन? Because he has gorilla strength. So 100 man versus one gorilla फाइटमा बिकिन भएन भने त त्यो जित्दै जित्दैन। So if I have to select one person, Bikin is the one, 100 man versus one गोरिल्लामा। So त्यति भन्दै here is the fresh drop. So तिमी आफूले अनबक्स गर, अनबक्स गरेर लगाइदेऊ, ट्याग लगाएर। हामीसँग सर्ट्स पनि छ,
सर्ट्स पनि हो र?
सर्ट्स पनि छ। Alright, so यसो पछाडि फर्काइदिनु ट्याग लगाएर। अनि alright, so if you wanna buy this र हाम्रो कम्युनिटीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने do visit our website www.airxapparel.com। तपाईँले म ओभरलेमा पनि हालिदिन्छु, डाइरेक्ट हाम्रो इन्स्टाग्राममा गएर लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँ वेबसाइटमा एन्टर गर्न सक्नुहुन्छ। एकदमै रिजनेबल रेटमा छ, quality top notch, value for money. And once तपाईँले यो पर्चेस गर्नुभएपछि you are part of the tribe, part of the community. यसले हाम्रो कम्युनिटीलाई ग्रो गर्न पनि हेल्प गर्छ एन्ड ओभरअल नेपालको फिटनेस इन्डस्ट्रीलाई नै अपलिफ्ट गर्न एकदमै हेल्प गर्छ। So do support us, thank you so much. ल लगाइदेऊ नि त ट्याक्कै। ए देखिहाल्छ, ओ बडी त देखाउनु पऱ्यो भने यार। सो पछाडि फर्किदिउँ है।
त्यो ड्राई हो, ड्राई हानिदिनु हो नि। ड्राई हानिदिनु थियो। ड्राई हानिदिनु हो नि। डेमोमा चाहिँ हान्नुपर्छ।
धेरै पुर्याइदिन होला, लाग्दैन होला आफूलाई।
कस्तो त टेस्ट? म्याङ्गो म्याङ्गो, पाइनएप्पल पाइनएप्पल आउँछ, ट्रपिकल भाइब्स चाहिँ।
मिठो रहेछ।
एउटा कोला फ्लेभर पहिला ट्राई गरेँ, त्यो चाहिँ खासै मिठो लागेन, यो चाहिँ यो दामी लाग्यो।
मिठो रहेछ।
ओए ओए ओए, के हो यार, स्ट्रङ्गेस्ट म्यान फेरि यार। बिस्तारै बिस्तारै बिस्तारै, तिमी खाऊ, भ्लग नबन्लाई बिस्तारै गर न यार, कहाँ यार।
ओहो, खतरा हान्यो।
भ्लग नबन्ला नि फेरि मेरो आजमा। केटाहरू सिधै जिमबाट हस्पिटलतिर।
यस्तो हो भने ड्राई हान्दिनँ नि त म। हानिनँ त्यति साह्रो म यो खासै त्यो रहेछ कि फाइन रहेछ कि। हेरौँ यसको कतिको पम्प छ।
अँ हुन्छ, दामी हान्छ मलाई चाहिँ। ल वार्म गरौँ त है हाफ नै।
म चाहिँ एकछिन यो
ल ल। ओके, सो तिम्रो स्टार्टिङ लिफ्ट चाहिँ वार्मअप सेट चाहिँ जस्ट 70देखि सुरु हुन्छ, अनि 70 पछि?
70, 110, 130, 150, अनि त्यसरी नै बिस्तारै 60, 70 गर्दै।
110। ओके, सो यो जम्प चाहिँ के अनुसारले क्यालकुलेट हुन्छ? लाइक अब कोही भ्युवर्सले हेरिरहेको छैन, सो पर्फेक्ट let's चाहिँ कसैको चाहिँ 100 किलो टार्गेट छ अरे होइन, वान रेप म्याक्स, उसको न्यू पिआर सेट हुँदैछ अरे, सो उसले चाहिँ कस्तो सुरु गर्दा होला?
सो फर्स्ट अब वार्म फर्स्टमा चाहिँ बारमा भन्दा पहिले वार्ममा पहिल्यै राम्ररी तातिनु पऱ्यो नि त।
ओके
सो लिफ्ट चाहिँ स्ट्रेन्थ गर्ने चाहिँ अब हेभियर वेट जान चाहिँ फर्स्टमा 50%देखि स्टार्ट गर्ने कि।
ओके, 50% भनेपछि 100 किलो टार्गेट छ भने उसले 50सम्म हान्दा भयो, 50 किलोज।
फर्स्टमा 50 नो गाह्रो हुँदैन। फर्स्टमा लाइक 3 to 5 रेप्सको हान्ने, जस्ट टु के भन्छ मुभमेन्टहरू क्याच गर्न, के के फर्महरू कस्तो यो फिल भइरहेछ, किनभने हान्छु भनेर आए पनि कहिलेकाहीँ फिल भइरहेको हुन्न नि त, कहिलेकाहीँ बडी फटिग भइरहेको हुन्छ।
ओके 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 ओके
सो त्यो हेरेर चाहिँ म चाहिँ युजली 50% होइन 70मा जाने, कहिलेकाहीँ 70। अब जस्तै तपाईँको 100 केजी छ भने चाहिँ स्टार्टिङ तपाईँले कस्तो रेप गर्नु पऱ्यो भनेपछि 5 रेप जति आउने, बट इजी नै हुनु पऱ्यो, लाइटै हुनु पऱ्यो।
ओके, इजी हुनु पऱ्यो। ओके,
50 छ भने लाइक 40तिर बेस्ट होला।
40तिर। ओके, सो 100 मेरो वान रेप म्याक्स छ लास्टमा, सो अब 50 मैले 40 हानेँ, त्यसपछि बिचको कस्तो देख्छ, बिचको लिफ्ट चाहिँ कस्तो देख्छ, कतिवटा अब
40। सो बेसमा चाहिँ लाइक 100 हान्नलाई फोरवटा वार्म सेट हान्नु चाहिँ बेस्ट होला।
फोरवटा। ओके, कति कति?
सो
सो 100 किलो हान्ने 40 भयो, 40 पछि 60,
40, 60, अनि 60बाट कस्तो फिल हुन्छ, लाइक जम्पहरू कसैले 70 पनि लिन मिल्यो, नभए 75, अनि त्यसपछि 85 गरेर 100 जानु।
5 100 जाने मिल्यो। ओके, सो जति जति बढ्छ, सुरुमा त हामीले 5 रेप्स हान्यो होइन 40मा।
तपाईँले लाइटर वेटमा, जस्तै लाइटर वेटमा तपाईँले लामो जम्प लिन मिल्यो नि त।
ओके,
सो 40बाट 60 अथवा 70 हान्न त त्यति गाह्रो नपर्ला नि, बट अब नजिकै पुग्दै गएपछि लाइक 90बाट 100 जाँदा पनि भयो।
हो हो। सो हामीले बेसमा त 40 किलो युज गर्दा त 5 रेप्स हान्यो, तिमीले भन्यो 5 रेप्स वार्मअप। सो जति वेट बढ्दै गयो कि 5 5 नै हान्ने कि जस घट्दै रेपिटेसन घट्दै जान्छ वेट बढेपछि?
जोस त्यो वार्मअपमा फर्म होइन। ओके, सो त्यति बेला चाहिँ घट्दै जाने हो।
घट्दै
सो घट्दै मिन्स अब 5, म चाहिँ युजली हान्दा चाहिँ 5, 3, 2 अनि 1 1को हान्छु कि अरू।
1 1 1 1 कतिवटा हुन्छ?
अब मेरो चाहिँ अलिकति हाई नै छ, सो मेरो चाहिँ दुईवटा तिनवटासम्म पनि हुन्छ कहिलेकाहीँ, बट दुइटासम्म चाहिँ बेस्ट हो, मेरो तिनवटासम्म पनि जान्छ किन
170मा। ओके, दुइटासम्म चाहिँ बेस्ट हो। ओके, सो जेनरल गाइडलाइन भनेको 2देखि 3सम्म चाहिँ बेस्ट हुन्छ।
सिङ्गल सिङ्गलको।
अल राइट, सो सिङ्गलको चाहिँ तिनवटा म्याक्स जोनमा मात्रै।
सो त्यो चाहिँ म्याक्स जोनमा मात्रै है। सो अरू वर्किङ सेटमा चाहिँ त्यसै चाहिँ नजाँदै बेस्ट।
वर्किङ सेटमा चाहिँ सकेसम्म बिलो 6 नै भएको, किन भन्दाखेरि स्ट्रेन्थ जोन भनेको 1देखि 6मा हो।
यस, हो डेफिनेटली।
अल राइट, सो दामी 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 टिप्स है त। All right, Okay,
nice. त्यो अप्टिमल भन्छ नि। सो बडी बिल्डिङ मान्छेहरूले चाहिँ बडी बिल्डिङ र पावर लिफ्टिङ चाहिँ होइन छुट्टै ठान्छ बेन्चमा चाहिँ।
ओके
सो बेन्चमा चाहिँ तर अप्टिमल हान्ने भए पावर लिफ्टिङ जसरी हान्नु पऱ्यो कि, त्यो भनेको नाइस नाइक, त्यो भनेको चाहिँ लाइक आर्च राम्रो हुनु पऱ्यो ब्याकमा, खुट्टाबाट लेग टाइट स्टेबल हुनु पऱ्यो ब्याक, अनि बेन्च हान्दाखेरि हल्का बेन्ड the बार भने जस्तै कि त्यो हान्दा चाहिँ हल्का बेन्ड गर्ने, प्लस खुट्टा पनि अलिकति हक टाइट गर्नु खोज्ने कि।
ओके ओके ओके, सो बारलाई भाँचे जस्तो फिल गर्ने। अल राइट, ओके ओके, सो म गर्छु जस मेरो के के मिस्टेक छ ठ्याक्कै भन्नु है त।
ल
सो तलबाट हेर्दाखेरि मेरो आँखा सिधा बार छ, मैले यहाँनिर रिफरेन्स पोइन्टबाट ठिक्क मलाई कति हुन्छ त्यो मैले लिएँ। राइट,
हार्ट टाइट गऱ्यो, ब्याक लाइक 60-70% टाइट, त्यस्तो टाइट पनि गर्नु पर्दैन।
अझै ओके ओके,
सो खुट्टा तल,
अब खुट्टा तल
अलिकति क्लोज, अनि लेग चाहिँ कस्तो हुनु पऱ्यो भने कहिले पुस गर्दाखेरि बारलाई यो हाम्रो टोबाट चाहिँ पुस भइराख्नु पऱ्यो कि।
अलिअलि क्लोज। ए टोले चाहिँ पुस गरेर नि।
अनि हल्का यसलाई चाहिँ सिटलाई सकेसम्म हक गरेछ नि थाईहरूले, हक गरेर त्यति राम्रो।
ओके, यस, ए ओके, सो च्यापे यो बाइकमा हामीले त्यो अगाडिको ट्याङ्क च्यापे जस्तो।
त्यो गर्दा चाहिँ हो, त्यसमा चाहिँ के हुन्छ भनेपछि हिप पनि उठ्दैन, प्लस स्ट्रङ्गर फिल हुन्छ कि, त्यो tension चाहिँ खुट्टैबाट राम्रो आउँछ कि।
Alright, okay, okay, alright, okay, so left, okay, yes,
so म यसरी tight गर्ने, टाइट गर्ने, 3 2 1, ढकाले, लामो सास, ब्रिदिङ, प्रेस डाउन, प्रेस, हो, अप।
अगाडि, ओके, ल ल, अलराइट। त्यसमा अझै मैले इम्प्रुभ गर्नको लागि अरू केही?
सो अर्को भनेको चाहिँ मैले झट्टै हेर्दा चाहिँ फर्स्टमै मैले रिस्ट थाहा पाएँ। रिस्ट चाहिँ त्यो पोजिसन चाहिँ हल्का bend हाइपर एक्सटेन्ड छ, सो हल्का सिधा हाल्ने सके चाहिँ बेस्ट हुन्छ कि,
bench over hyper extend छ। ओके ओके, सो सबै पामको सबैभन्दा ठुलो भागमा हाल्नु पऱ्यो।
ठुलो भागमा हाल्ने, प्लस अघि डिगिङ गर्ने कि, त्यो डिगिङ गऱ्यो भने चाहिँ पुरै स्ट्रेन्थ चाहिँ पुरै वेटै यो लिन्छ कि, रिस्टलाई त्यति इस्यु आउँदैन कि।
ओके ओके, मतलब ओके, अल राइट। सो सकेसम्म यो मेरो फोर आर्म सिधा हुनु पऱ्यो बार एकदम।
यस,
अल राइट, एन्ड अलिक खुट्टाको पोजिसन जेस अलिक ठिकै छ।
अहिले चाहिँ धेरै राम्रो छ।
अल राइट, ल ठिक छ, ल perfect, thank you so much. ल अब ओके, अब तिमी कतिमा जान्छौ? ल अर्को
सो अर्को कुरा भनेको चाहिँ एकचोटि अनऱ्याक गर्छ नि हामीले वेट, त्यसपछि चाहिँ स्टेबल हुँदैन कि, अल सेट हुँदैन अनि मात्र तल जाने कि, लाइक आत्तिएर तल जाने होइन कि।
ए ओके, अनि मात्रै। ओके, सो जति कन्ट्रोल भयो त्यति राम्रो।
सो हामीले लाइक बारलाई तल गर्ने हो नि त, लाइक कन्ट्रोल वेमा बारले तल लाइक जानु भएन कि, बारले चाहिँ कन्ट्रोल गर्नु भएन, आफूले चाहिँ कन्ट्रोल गर्नु पऱ्यो कि बार
हो। ए ओके, so ओके, अल राइट. सो हाम्रो कन्ट्रोलमा बारबेल हुनु पऱ्यो, बारबेल कन्ट्रोल हामी होइन।
होइन।
All right, perfect. So हामीलाई यो लाग्छ नि, जस्तै कहिले अब मैले धेरै पज गरेँ जस्तो लाग्छ, अनि तर लिफ्ट गरेर फोनमा हेर्दाखेरि ए ल पज नै भएको हुँदैन नि त। सो त्यो चाहिँ कसरी काउन्ट गर्ने, दिमागमा के हुन्छ?
त्यसको लागि पहिला स्टेबल भयो भने चाहिँ हुन्छ, म्याक्सिमम् पनि पज हुन।
ओके ओके
अनि त्यो भनेको पज हुनलाई चाहिँ लाइक कन्ट्रोलै गर्नु पऱ्यो, प्लस टेन्सनहरू धेरै फिल गरिराख्नु पऱ्यो।
ओके, जस्तै पज कहिलेकाहीँ पज गर्न नजान्दाखेरि त्यो टेन्सन लुज हुन्छ नि त, तल त कन्ट्रोलले ल्यायो तर यो पजमा बिग्रिन्छ नि त, के लुज भयो भने त्यो चाहिँ सोल्डर प्याक नै हुनु पऱ्यो, टाइट नै हुनु पऱ्यो कि कस्तो हो?
टाइटै हुनु पऱ्यो। त्यो त त्यसको त टाइट नभएर टेन्सन लुज भयो नि त।
टाइटै राखिरहनु पऱ्यो।
त्यो तिमीले कन्सटेन्ट फर्स्टदेखि नै लेगदेखि ब्याक सबै टेन्सन नै भइराख्नु पऱ्यो कि।
हो, okay, all right all right, okay.
like म देखाउँछु नि अरे कि।
So हामी अझै गर्दै गर्छौँ कुराहरू। ओके ल, 30 किलोज, यो पनि वार्मअप सेटमै हो उसको।
अब टेन्सन अप, स्टेबल छ,
ओके, यस,
डिप ब्रिथ।
वाउ, ड्याम, त्यति हान्दा त हाम्रो हावा टाइट हुन्छ, हावा टाइट। नाइस।
त्यो चाहिँ 100 केजी कति हो तिम्रो पिआर क्लोज टु?
यो मेरो मैले 110 हानेको छु, तर बडी बिल्डिङ स्टाइल पल्काउनेवाला। सो पावर लिफ्टिङ स्टाइलमा चाहिँ त्यस्तो बानी छैन।
सो यसमा चाहिँ फर्स्टमा जाँदाखेरि अघि जस्तै ब्याकिङ टाइट गर्दै टेन्सन नगर्दै बार समात्ने, खुट्टाबाट प्रेसर, अनि ब्रिदिङ गर्दा चाहिँ लाइक 80% चाहिँ चेस्टतिर हाल्ने कि, लङ्सतिर फुल गर्ने सकेसम्म।
ओके, प्रेसर एन्ड च्याप्ने बेन्चलाई। ओके, सो मान्छेले त डायफ्राम भर भन्छ नि, त्यसमा चाहिँ रङ हो, किन भन्दाखेरि चेस्ट जति ठुलो भयो त्यति हाम्रो त्यो रेन्ज अफ मोसन घट्छ, हामीलाई फाइदा, राइट?
हो, प्लस स्ट्रेच पनि भयो। यो गर्दाखेरि छाती पनि फुल्यो, प्लस धेरै एक्टिभेट पनि भयो नि, स्टेबिलिटी पनि डेफिनेटली।
स्टेबिलिटीमा नि हेल्प गर्यो। ओके, सो मेन छाती जति सकिँदो फुलाउनु पऱ्यो, राइट?
त्यसले गर्दा हल्का आर्क क्रिएट गर्नु पनि राम्रो गर्छ।
ओके, सो हिप सुट हुन्छ नि, त्यसलाई चाहिँ कसरी अभोइड गर्ने?
सेम सो हिप सुट गर्नलाई चाहिँ पछि टेन्सन हुनु पऱ्यो। हिप सुट गर्ने त हाम्रो आर्क जस्तै ब्रिज जस्तै त हो नि।
खुट्टाले। ओके,
सो यो आर्क भनेको त ब्याकको।
ओके,
सो तपाईँको अब भनौँ न यो हिपतिर टेन्सन दिएन भने चाहिँ त्यो ब्याकले मात्रै धेरै प्रेस गर्यो कि, सो अनि हिप उठ्यो कि, त्यो लेग ड्राइभ नपुगेर।
ब्याकले मात्रै प्रेस गर्यो। ओके, मेबी लेग ड्राइभ पनि नपुग्यो कि? लेग ड्राइभ पनि नपुग्यो।
यस
अल राइट, सो बेन्च च्याप्नु पऱ्यो, टोले थिच्नु पऱ्यो, हिलको।
टोले दिनु पऱ्यो, हल्का प्यारलभन्दा हल्का पछाडि हुनु पऱ्यो यो हाम्रो
ओके, ए ओके, सो यो नि 90 डिग्री भयो नि, योभन्दा हल्का पछाडि हुनु पऱ्यो।
नि।
अल राइट, हल्का स्लाइटली।
अनि त्यहाँबाट चाहिँ लाइक टेन्सन क्रिएट गर्ने हेल्प हुन्छ।
ओके, सो हिलको टोबाट घसार्नु पऱ्यो।
लाइक टोबाट घचारिराख्नु पऱ्यो अगाडि।
हिलको के रोल छ? हिलको खासै रोल छैन।
हिलको लोड छ नि त, स्टेबल ल्याउने मात्र, जति टोबाट हिलबाट आयो त्यति राम्रो हो नि।
All right all right all right all right, let's go guys, let's go guys. है,
ओके, अब हामी वान सिधा गर्नु पऱ्यो,
ओके, एकछिन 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 है।
यो रिस्ट सिधा गर्नु पऱ्यो, ट्विस्ट गरिदिने, नकल अप गर्नु पऱ्यो कि, नकल अप हो।
ओके ओके,
अनि माथि हाल्नु त चाहिँ लामो सास
अनि एकछिन एकछिन,
एन्ड
ल,
ल स्टार्ट, प्रेस ऱ्याक। ल बब्बाल हानेको त अलिक पज राम्रो।
अलिक पज भएन होला है, अलिक पज। ल, अब नेक्स्ट टाइम 105मा पज हान्नुपर्छ है त, दामी। ल, बेन्च किङको आशीर्वाद लगाइरहेछ है केटा।
सो मेरो
Tips, follow the tips, bench shoot up to the moon.
कति सो म देखाउँछु है कसरी, 1 देखाउन सकिन्छ।
बिटकोइनभन्दा फास्ट जान्छ माथि। ल, अल राइट, ओके. लास्ट टाइम हाम्रो मिटमा 90 किलोज पनि फेल भएको थियो, गोफिटमा गरेको थियो होइन, त्यसमा 12,000 है कति भ्युज आएको छ, बवाल आएको छ भ्युज यार, सही छ। तर अलि क्याजुअल टाइपको भ्लग भएको थियो, त्यस्तो राम्रो भएको थिएन। यो चाहिँ दामी हुन्छ ल, ठिक छ। ग्राइन्डमा त पुरै
अहिले त हान्ने 1.5 वर्ष आयो धेरै भयो है।
छ ल। धेरै धेरै भयो नि,
त्यसको स्पेस पनि धेरै ठुलो हो क्या।
इजी कडा। 150, 150, 90, 90, 100 किलो मान्छेहरूको हावा फाट्छ यतिमा।
राम्रै थियो।
कति वेट छ?
म 72, 71, 71।
71, 70 यार, अलमोस्ट 3 टाइम्स the maximum. खतरा इन्टरनेसनल लेभल, नेपालमा one and only international level bench, no doubt.
So त्यही हो, नयाँ अब आउने मिटमा हाम्रो वर्ल्ड रेकर्ड छ,
Natty or not,
एकदम न्याटी।
कसैले च्यालेन्ज छ अरे क्या पुरै घरमा टेस्ट गर्न आयो हुन्छ होइन, ब्लड स्याम्पलिङ लग्दा हुन्छ, यदि
टेस्ट गर्ने हुन्छ होइन। ब्लड युरिन सबै
यदि भेट्यो भने के प्राइस के दिने?
जे भयो नि ल।
ल what do want, के चाहिन्छ कमेन्ट गर्नु होला ल होइन। भेटेन भने चाहिँ फेरि दिनुपर्छ यता फिर्ता।
ओ
All right, into two गरेर दिनु पऱ्यो ल।
ल
पुरै ल, बिकिन बाबा की जय।
ल इजी नै त्यहाँदेखि पुरै फोकस हुनु पऱ्यो क्या बेन्चमा, बेन्चको माथि क्यामेरामा ध्यान हेर्नु कि।
ल
निकाल्यो टेबल डाउन।
ओके
ल उहाँको चाहिँ नकल अप
टेन्सन चाहिँ मेन्टेन
है, अलिक पछाडि आज आउँछ ल।
ओके
Start, press up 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 up, आयो आयो आयो, हिप तल।
राइट।
उसको लेग ड्राइभ
लेग ड्राइभ अलिक यस्तो
पनि एडप्ट भइसकेको एकदमै
त्यो अलि अनयुजुअल मेरो स्टाइलले फर्म बिगाएर हानेको चाहिँ उठ्थ्यो। आज अलिक मैले त्यो धेरै क्युजहरू खेलाउनु पऱ्यो नि त। धेरै क्युजहरू, मेन कुरा प्र्याक्टिस हो।
प्र्याक्टिसै हो नि।
ठिक छ,
नेक पनि अनि सबैमा लाइट
नेक्स्ट। ओके ल, यो पछि 105 है त।
Easy
160 kilos guys, 160।
Last
Okay,
light weight is
बबाल दामी। कस्तो गयो?
धेरै बाङ्गो जाने भयो
होइन, त्यो पछाडि आएको ठिक छ। Okay,
मजाले
hip down, tension tension,
okay
start, press. अलि यता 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 यता, ग्राइन्ड चाहिँ छ है,
छोड्दै
यसको यस्तो हुने रहेछ क्या अगाडि अनस्टेबल भयो। यस्तो गरेर त अर्को भयो।
अलि अनस्टेबल भयो।
ग्राइन्ड चाहिँ एकदमै चाहिने त्यही हो।
ल अब अलिक स्टेबल बनाउनु पऱ्यो होइन।
अझ स्टेबल, अझ स्टेबल।
ल ठिक छ। अब भोलिदेखि चाहिँ पुरै प्रपर फर्ममा, थोरै वेट तर बिगिनिङदेखि नै अब एकदम इम्प्रुभ गरेर ल भने नि अर्को पालि अर्को मिटमा गोफिटमा 120 kilos power lifting style केटा हो। ल सुजन पनि आउँछ बिहान त क्यामेरा, ल सब केटाहरू आउँछ अब। ल कसलाई हान्नुपर्छ
म 10 एबाउट 10 to 15%
त्यो ऱ्याप लाग। तिम्रो डाइट चाहिँ कस्तो हुन्छ लाइक ओभरअल बिहानदेखि बेलुका टिपिकल?
सो नर्मल्ली हुन्छ मेरो, त्यस्तो साह्रो स्ट्रिक्ट र त्यो पनि छैन, मोनोटोनस पनि छैन।
ओके
सो युजली म चाहिँ बिहान चाहिँ एग्स, चना, कहिले ब्रेड, लाइक प्रोटिन हाई नै हाल्छु।
ओके
कार्ब सकेसम्म चाहिँ लो नै लिन्छु। प्लस अहिले कम्पिटिसनमा चाहिँ हल्का वेट डाउन गर्नु पऱ्यो चाहिँ म चाहिँ अभोइडै गर्छु कार्ब फर्स्ट थिङ फर्स्टमा।
ओके,
सो त्यसपछि चाहिँ लन्चहरू नर्मल मासु भात दाल, नर्मल युजुअल नेपाली मासु भात त्यति हो।
त्यही नेपाली दाल भात मासु भात यताउति।
सो तरकारी धेरै।
ओके
अनि अहिले चाहिँ क्यालोरी डेफिसिटमा पनि छु नि त। सो सकेसम्म चाहिँ अलिक पोर्सन कमै गर्न खोज्छु, बट प्रोटिन चाहिँ हाई नै गर्छु।
पोर्सन कम। ओके, पोर्सन कम गर्दाखेरि प्रोटिन होइन, कार्ब्सबाट घटाउँछौ, ओके
कार्ब मात्रै झन् कार्बबाट घटाउने सानो सानो लाइक त्यस्तो म्यासिभ कटहरू पनि होइन, जस्ट सानो सानो पोर्सन घटाउँछ अनि weekly.
okay Okay. So long टर्म्समा एउटा सस्टेनेबल, ह्वात्तै नघटाउने, इजी अलिअलि गरेर।
so सर यस
सो अन्डा खाँदा के होल एग्स खान्छौ कि छुट्याइदिनु?
होल एग्सै खान्छु म, लाइक त्यसो छुट्याउँदिनँ।
कतिवटा हुन्छ अन्डा दिनभरिमा?
दिनमा 10+ 10 प्लसै हुन्छ।
10 प्लस। इतने में तो तुम्हारा घर आ जाएगा भाइ।
10 प्लसमा इजी, 10 अप प्लस प्रोटिनहरू केही, सो सप्लिमेन्टहरू पनि लिएर आउँछु।
10 प्लस ल पर्फेक्ट होइन। ओके, सो मासु युजली के हुन्छ, चिकनै?
चिकनै हुन्छ,
कति कति ग्राम?
म चाहिँ काउन्ट गर्दै गर्दिनँ है त्यस्तो।
तर यसो हेर्दाखेरि एस्टिमेटेड
हेर्दाखेरि 250 आसपासै हुन्छ, 200 to 250 हुन्छ।
250 जति हुन्छ।
सो त्यसपछि चाहिँ मेरो चाहिँ इभिनिङतिर ट्रेनिङ गर्छु नि त।
ओके
सो त्यसको अगाडि चाहिँ एउटा मिल हुन्छ मेरो लन्चपछि। सो लन्चमा चाहिँ अब वर्कआउट अलिकति वर्कआउट हेरेर गर्छु म चाहिँ।
ओके
सो एक्सप्लोसिभ अलिकति हेभी वेट छ भने चाहिँ अलिकति कार्ब हाई गरिदिन्छु।
भाइ, ओके। त्यो मिल चाहिँ वर्कआउट र त्यसपछि त्योभन्दा अगाडिको मिलको ग्याप चाहिँ कति हुन्छ?
वर्कआउट र मिलको ग्याप चाहिँ अब कहिलेकाहीँ भ्याएन भने चाहिँ लाइक खाएर गइहाल्ने हो, बट युजली चाहिँ 1 hour to 1:30 अगाडि नै खान्छु म।
ओके, फेभरेट चाहिँ खाना त्यसमा चाहिँ फेभरेट इन्क्लुडेड के के हुन्छ?
इन्क्लुडिङ फेभरेट त ब्रेड जाम।
ब्रेड जाम।
अनि त्यसपछि बनाना, केराहरू।
ओके।
अनि आजकल चाहिँ मफिनहरू पनि खाएर सो हाई सुगर्स अलिकति।
मफिनहरू, ओके। जस चाँडो इन्स्टेन्ट अलिकति एनर्जी दिने।
इन्स्टेन्ट दिने।
एनर्जी दिने, ओके। अनि सो स्लिप स्केड्युल कस्तो छ? तिमी कति घन्टा सुत्छौ अन एभरेज?
ओहो, स्लिप त मेरो त खत्तमै छ यार।
खत्तम छ। अनि त्यो केही डिफ्रेन्स पाउँछ कि पाउँदैन तिमीले? लाइक स्लिप एउटा प्रपर स्लिप मिलेको भोलिपल्टको पर्फर्मेन्स र स्लिप बिग्रेको दिनको पर्फर्मेन्स के डिफ्रेन्स छ?
स्लिपमा एकदम इम्पोर्टेन्ट हो। एकदम। लाइक अहिले चाहिँ बिग्रिरहेछ, तर गेमतिर चाहिँ म चाहिँ एकदमै स्ट्रिक्टै गरेँ।
कन्सियस, एकदम चाहियो, स्लिप दामी चाहियो।
कन्सियस, एकदम स्लिप चाहिँ दामी, 10 बजीतिर लाइक 8 our त स्लिप त चाहियो। सो यस्तो म चाहिँ यस्तो भन्छु, मलाई लाइक स्लिप पुग्यो भने चाहिँ लाइक अनबिटेबलै हुन्छ जस्तो लाग्छ।
Unbeatable, all right.
त्यो सक्दैन कि।
सो यहीबाट थाहा हुन्छ कि sleep time and again top एथलिटले पनि भनिरहेछ, साइन्टिफिक रिसर्चले पनि ब्याक गरिरहेको छ, स्लिप एकदमै इम्पोर्टेन्ट र मान्छेले चाहिँ जुन कुरा फ्रीमा आउँछ त्यसलाई एकदम ग्रान्टेडमा लिन्छ, राइट? त्यही भएर एकदम बेस्ट प्रि वर्कआउट भन्छु म चाहिँ, बेस्ट सप्लिमेन्ट, होइन?
Sleep is the best supplement. Best supplement.
यही कुरालाई मान्छेले फेरि ग्रान्टेडमा लिन्छ क्या।
एकदम।
पैसा पनि पर्दैन स्लिप, इभन जिममा पैसा पर्छ, डाइटमा पैसा पर्छ, तर स्लिप पर्दैन, होइन? तर पनि त्यसलाई ग्रान्टेडमा लिइदिन्छ कि।
क्वालिटी स्लिप हुनु पऱ्यो।
क्वालिटी स्लिप हुनु पऱ्यो, एक्ज्याक्टली।
Definitely.
All right, so यसपछि हामी बिकिनको अरू अब पावर लिफ्टिङ रिचुअल, उसको अब हुन्छ नि एउटा हुकिङ टेक्निकहरू, त्यसपछि लाएर अब आफूलाई चाहिँ जोनमा कसरी ल्याउने, त्यो कुराहरू चाहिँ एउटा सेटपछि हामी फेरि पनि कुरा गर्छौँ। So yeah, keep watching.
घुमाएर तानेर लान्छ है।
Nice run, yeah. Perfect. 150.
Like brake गर्नु थाल्यो, त्यो हेभीमा गरेर म्याक्स आउट त गर्ने चिज होइन बेडमा।
ओके, सो अनि एउटा कुरा भनेको चाहिँ अलिकति स्पिरिचुअलतिर पनि कुरा छ, होइन? अलिकति अब मेटाफिजिक्स टाइपको। अब जस्तै हामीले जे सोच्छौँ पहिला त त्यो रियालिटी हुनुभन्दा अगाडि हामीले थिङ्क गर्छौँ भन्छौँ नि त। तिम्रो पनि त्यस्तो अब पावर लिफ्टिङ भोलि गेम छ अरे, त्यो अगाडि राति त्यस्तो केही रिचुअल छ कि लाइक मेनिफेस्टेसन अथवा त्यो भिजुअलाइज गर्छ कि कस्तो छ?
त्यो क्लियर है, कसो भन्नु?
त्यस्तो केही रिचुअलहरू?
त्यस्तो स्पेसिफिक रिचुअल चाहिँ छैन, तर म चाहिँ भक्तपुरमा भयो नि त।
हो।
सो गेम अगाडि चाहिँ म लाइक सकेसम्म चाहिँ हरेक लाइक देउताहरू भनौँ न, डिभोटीहरू चाहिँ ढोग्न जान्छु, लाइक ब्लेसिङ लिन जान्छु।
ओके।
सो भैरव। सो हुन्छ, हुन त हुन्छ।
सो त्यो छ, हुन्छ। Alright.
Like यस्तो पनि हो, कहिलेकाहीँ होइन आफूसित स्ट्रेन्थ नभएर कोहीसित मागे जस्तै हो कि, लाइक फेथ भन्ने जस्तै।
एटलिस्ट आफूभन्दा एउटा डिभाइन पावर, आफूभन्दा बलियो, एकदम अम्निपोटेन्ट हुन्छ नि।
त्यो चाहिँ काम चाहिँ गर्छ, लाइक किनकि त्यो आफ्नो बिलिफ भने बाहिरबाट केही बिलिफ छ ल, मलाई लाइक अरूले केही बिलिभ गरेको छ डिभाइन त्यसले भन्यो भने चाहिँ लाइक एकदमै छुट्टै इनर्जी आउँछ कि छुट्टै।
काम गर्छ, हो। ओके, अनि एउटा जस्तै पावर लिफ्टिङ जस्तै त्यो अब लिफ्टभन्दा अगाडि एउटा रिचुअल हुन्छ समथिङ, त्यसलाई हुकिङ हो कि समथिङ के टेक्निक भन्छ, जस्तै कोही यताउति हिँड्छ होइन, तिम्रो चाहिँ मैले एउटा पोइन्ट के दिएको छ भने तिमी यस्तो गर्छौ हो, त्यो चाहिँ के हो, लाइक त्यो एउटा एनर्जी के मिल्छ?
डेडलिफ्टमा। त्यो चाहिँ मैले चाहिँ जोन हाइकबाट हेरेको थिएँ कि एउटा पावर लिफ्ट खत्रै हो। सो त्यो चाहिँ हेरेको थिएँ। प्लस त्यो भनेको लाइक हल्का फिल गर्न मात्रै, लाइक इन्भाइरोमेन्ट फिल गर्न, लाइक अब मेरो हरेक गेममा चाहिँ लाइक मेरो सपोर्टरहरू टिमहरू हुन्छ नि त। सो उनीहरूले चाहिँ लाइक सपोर्ट गरेर हुन्छ, चिच्याइरहेको हुन्छ। सो त्यो इनर्जी चाहिँ लाइक लिन जस्तै हो कि लाइक फिल
जस्तै हो कि। गरिदिएको थियो नि त। ल ल ल ल ल।
एकछिनै क्याप।
ओके, ल।
त्यो चाहिँ लाइक यस्तो गर्ने हो कि।
ओके, सो सबै
सो लाइक पुरै लेन्थ हुने, ठुलो हुने।
सपोर्टरको एनर्जी लाइक सबै एउटा ग्यादर गरेर एउटै जस्तै अब त्यो हुन्छ नि, त्यो जस्तै ड्रागन बलमा गोकुले गर्छ नि, या त्यो कामेहामेहा गर्दाखेरि सबै पुरै ल्याएर एकमुष्ट गरेर अनि त्यसपछि पल्टाइदिने।
त्यही हो, सेम त्यो स्ट्रेन्थ भनेको हाम्रो चाहिँ लाइक पावर लिफ्टरलाई चाहिँ आफ्नो मात्रै होइन कि लाइक एउटा टिमको स्ट्रेन्थ हो कि। सो जसले लाइक बिलिभ गर्छ मलाई मेरो टिम गो फिटको छ, हाम्रो यहाँ दाइहरू छ, सबैले चाहिँ लाइक एउटा बिलिफ दिएर त यतिको स्ट्रेन्थ आउँछ।
सो भनेपछि त्यो बारमा तिम्रो मात्रै हात छैन, सबैको हात इन्भिजिबल हात छ। ट्याक लाएर। Okay, that is the definition of team work, team spirit होइन, कलेक्टिभिजम। अलराइट, सो हाम्रो बेन्च सकिसक्यो, टप सेट केटाहरू सबले भ्याइसक्यो। Now अब हामी हाइपरट्रफी स्टाइलमा ब्याकको एक्सर्साइजहरू गर्छौँ, मेबी केही पुलिङ, रोइङ भेरिएसनहरू हुन्छ होला। So let's do it guys, let's do it, let's do it, let's do it. Okay.
Alright, so guys, हाम्रो एक्सेसरिज एक्सर्साइजमा आज हामी सिटेड केबल रो गर्न गइरहेको छौँ। सो let's begin है त, let's begin match. Okay, squeeze 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Alright. So तिमी कति सेट्स हान्छौ यो चाहिँ? ओके,
लाइक टु इजी छ भने चाहिँ बढाइन्छ, नत्र भए चाहिँ त्यस्तो पुस चाहिँ गर्दिनँ म।
नभए युजली सेम सेम हुन्छ। ओके, यसलाई ट्र्याक चाहिँ गर्दैनौँ। मैले आज यति हाने, अब नेक्स्ट सेसनमा चाहिँ त्यस्तो हुँदैन।
हुँदैन।
यो चाहिँ just for the sake of hypertrophy, Stimulus मिल्नु पऱ्यो।
Yes. Yes.
Right, so let's go.
यसरी देखाउनु पऱ्यो। नाइस। ल
10, 2 more, 11.
So आज चाहिँ म चाहिँ किप अप गर्न सकेँ सक्दैन
Okay. त्यो ओके, त्यो वाला नै एक दिन भ्लग बनाउनुपर्छ पुरै। अलराइट, सो गाइज, आजको हाम्रो फिनिसर ल्याटरल रेजेस गरेर हामी सकाउँछौँ। 3 to 4 sets हुन्छ एन्ड यसपछि आजको सुट यहीँ सकिन्छ। So let's see how it goes. Ready? Okay, यस्तो गर्छौँ भनेर cover. Let's go.
ठिक छ, कसो हुन्छ?
Alright, so guys, that's the end of the workout. एकदमै दामी भयो आजको वर्कआउट। सो होपफुली तपाईँहरूलाई भिडियो एन्टरटेनिङ मात्रै होइन, इन्फर्मेटिभ पनि लाग्यो होला, इन्फोटेनमेन्ट भनौँ। सो आज बेन्च भयो, बेन्चको तपाईँले tips and tricks the man himself Bikin जोशीबाट सिकिहाल्नुभयो। So यदि यो कोल्याब मन पऱ्यो भने तपाईँहरू अझै हामीसँग स्क्वाट्स पनि छ, डेडलिफ्ट पनि बाँकी छ। सो यदि तपाईँहरू त्यो कोल्याब पनि हेर्न चाहनुहुन्छ, अझै त्यो पार्टिकुलर स्ट्रेन्थ मुभ्सहरू कसरी इम्प्रुभ गर्ने त्यो पनि जान्न मन छ, टेक्निक्सहरू, टिप्स एन्ड ट्रिक्सहरू के हो भने कमेन्ट डाउन बिलो। हामीलाई अझै कोल्याब चाहियो स्क्वाट्स र डेडलिफ्टमा भने कमेन्ट गर्नु होला, हामी फ्युचरमा डेफिनेटली पनि ल्याउनेछौँ होइन।
Definitely.
So and by the way, यदि तपाईँहरूलाई सो हाम्रो टी सर्ट्स कलेक्सनहरू मन पऱ्यो भने तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। प्रिमियम क्वालिटी, एकदमै इकोनोमिकल रेटमा। हामीले कम्युनिटी बिल्डअप गर्नको लागि हो, जस्ट प्रफिट हेरेका छैनौँ, जस्ट नेपालको ओभरअल फिटनेस कम्युनिटीलाई नै अलिकति अपस्केल गर्नको लागि एन्ड पछि मेबी जिम सार्क युङालेहरू जस्तै एथलिट हायर गर्ने ठाउँमा पनि पुगोस्, त्यो हुनको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ हामीलाई। एन्ड त्यो भइसकेपछि अभियसली हाम्रो ड्रिम पनि फुलफिल हुन्छ। सो हाम्रै नेपालको जिम एक्टिभ वेयर हाम्रै यहाँको युथहरूले युज गर्न पाओस् होइन, त्यही हो हाम्रो भिजन। त्यो चाहिँ तपाईँहरूको सपोर्टले पोसिबल छ। अलराइट, सो यति भन्दै बिकिनलाई आजको कोल्याब कस्तो लाग्यो?
ल, कोल्याब एकदम राम्रो थियो। सो हामीले चाहिँ आज अप्पर बडी वर्कै गऱ्यो होइन, पुस डे ब्याकहरू पनि हान्यो। सो कोल्याब चाहिँ एकदमै रमाइलो भयो, वर्कआउट पनि एकदमै पुस गरेर विश्वले मसित।
एकदम एकदम।
होइन?
एकदम।
अनि
सो लास्ट टाइम मैले 40 किलो हालेँ है बिकिन भएर। यहाँ गोरिल्ला Gorilla strength भएको मान्छे भए चाहिँ यस्तो स्पिड, त्यो भनिन्छ नि एनर्जी कन्टेजियस।
Incline press। हो।
लाइफ टाइम मैले 40 किलो हालेँ।
सही हो।
सो दामी मजाले उठ्यो पनि होइन?
मजाले उठ्यो, एकदम रमाइलो हो पुस गर्न तिमीसित।
Okay.
Clothing पनि एकदमै राम्रो लाग्यो, प्रिमियम छ।
अलराइट।
लुगाहरू पनि।
ओके।
सो प्रिन्टहरू पनि एकदमै राम्रो। टिक्ने जस्तै छ, यो उक्किँदैन जस्तै छ, राम्रो छ।
Alright, thank you so ठिक छ, एकदम राम्रो छ। रबरको हो, सो अलिकति नयाँ दिउँ भनेर त्यो हामीले सो प्रिन्ट पनि गर्न सक्थ्यौँ, तर त्योभन्दा यो अलिकति युनिक भयो नि त। सो रबरकै लोगो हालेको छौँ, प्रिमियमनेस देखाउँछ। त्यो केही नयाँ गर्न खोजौँ भने।
फिटिङ स्टिचिङ पनि राम्रो लाग्यो मलाई।
Okay, thank you so much.
So
Okay, so हावा ताल्न भने त होइन नि?
मलाई राम्रो लागेर भने।
अलराइट।
हाम्रो ब्याकग्राउन्ड एउटा लगाइरहेछ भाइलाई मन परेर।
एकदम। सो हामीले बिकिनलाई खास गरी यहाँ कोल्याब गर्न ल्याएको, उसलाई पनि मन परेर उसले लगाइसक्यो।
उसले लिइसकेछ।
सो यहाँबाट थाहा हुन्छ कपडाको क्वालिटी दामी छ भनेर। सो त्यही हो। एन्ड ओके, सो या त्यही हो। म यहाँ ओभरलेमा हालिदिन्छु, हाम्रो वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा पनि भेट्नुहुन्छ, अथवा कसरी जाने भनेर म ओभरलेमा इन्स्टाग्रामको लिङ्कहरू यताउति प्रोसेसहरू सबै भनिदिन्छु, कसरी पर्चेस गर्न सक्नुहुन्छ। So you guys purchase, do and support us. So yeah, त्यही हो।
Thank you.
Okay, so last one flex. Okay guys, Let's go.
ल।
Athletic Era exclusivity भनौँ है त।
ल।
एथलेटिक एरा एक्सक्लुसिभिटी है त। ल, रेडी? ल, Athletic Era exclusivity, let's go Erax.
बब्बाल, बब्बाल।
ल ल केटा, आजको वर्कआउट सक्सेसफुल भयो। ल ल, आजको वर्कआउट सक्सेसफुल भयो। Cheers to more in coming days. Thank you guys, peace out. एकछिन भन्नु। ल ल। Yo! That's the power. ए ल, दामी दामी, पिस आउट।